सेकेन्ड डे ब्रेकफास्ट खानु जाँदैछु है त।
अनि यो लुगा त तिमीलाई सुहाउँदो रहेछ।
हो
यस्तो भट्टा छ यति लुगा।
हेर न यहाँ। अब हामी यहीँनिर भरे स्विमिङ गर्नुपर्छ ल आज पनि। चिसो चिसो हावाले मन मेरो चोरी लग्यो। ब्रेकफास्ट सक्यो। उधर ब्रेकफास्ट
कहाँ?
यहीँभित्र हिजोको ठाउँमा। Good morning. Good morning. Good morning. नमस्ते, गुड मर्निङ। हामी चाहिँ पर्खेको पर्खे तपाईँहरूलाई माथि।
ए नगरेर हिँडेको लाज लाग्दैन?
पर्खिनु पर्खिनु भयो अरे।
घन्टी बजाएर 18 चोटि।
टाउको हल्लाइदिने बाहेक हामीसँग अप्सन पनि छैन किन
ए एकचोटि गरे हामी भागेको अनि तपाईँ आउनुभन्दा अगाडि हामी स्टार्ट।
गोदाइ हो हामी सकिँदैन। मेरो परिवारैसँग भन्दै थियो, छ्या कस्तो नराम्रो मान्छे यार, तेरो पार्टनर यिनीहरू नै भन्नु। यसलाई पार्टनर बनाउनु अगाडि सोच है भने,
कसले भनेको? कसले भनेको?
यसलाई पार्टनरमा बनाउनु अगाडि सोच है।
त्यही पनि त्यो काले काले भनेको होला है।
अच्छा, मर्निङ सेकेन्ड डेज र हामी ब्रेकफास्टको लागि यहाँ रेडी भइरहेको छु। र के के छ यहाँनिर हजुरहरूलाई सर र पोरिज, ससेजहरू सबै चिज यहाँ रेडी छ र अब म खानुलाई रेडी छु है त।
708 र 707।
चिसो चिसो हावाले मरे तिम्रो नजर लगाएको मायाले। यहाँ चाहिँ
हजुर, टी कफी के लिनुहुन्छ?
हजुर black coffee
Tea coffee American.
त्यो होइन, यो
तिमीले कन्टेक्स्ट काँटाले खान्छ सही हो।
यसरी पुस गर्नुपर्ने, नभए पोकिन्छ नि त।
हो, नभए त आउँदैन, बस्दैन होइन।
हेलो, गुड मर्निङ। आज चाहिँ पोखराको सेकेन्ड डे र म चाहिँ यहाँनिर पार्कमा घुमिरहेको छु है त। यो चाहिँ हामी बसेको होटेलको गार्डन। फुलहरू यति राम्रो छ हो। ओहो, ओ माछा पनि रहेछ यहाँ त। यता पछाडि हेर्नुहोस् त, ऊ माछा खालको फुर पानी जाने ठाउँ बनाउनु भएको। सानो चरा, सु म हजुरलाई चरा, सानो चरा देखाउँदैछु। उडेर गइगयो नि। शीतल शीतल मौसम। यो फुल, औ वाइट पनि कस्तो राम्रो वाइट कलरको फुल। बटरफ्लाई पनि छ। बिस्तारै बिस्तारै बटरफ्लाई ल उडेर गइगयो उतापट्टि, पल्लोपट्टि गयो बटरफ्लाई। हामी कतापट्टि हेर्ने अब बटरफ्लाईलाई?
बटरफ्लाई उडेर गयो है त। ए कति क्युट सानो सानो फुलहरू हेर्नु न, यहाँ फुलहरू हेर्नु न कति क्युट क्युट सानो सानो फुलहरू छ। के हवाई मौसम, यति टाइम लागेको।
होइन, म त तपाईँहरू नै रेडी भएको छैन भन्ने ठानेको।
अहिले हामी चाहिँ राइज फिटनेस जाँदैछौँ कमलजीकोमा। कुन ठाउँमा छ?
अब आयो दिदी, अब 1 मिनट फर
ए अब 1 मिनटमा हामी पुग्दैछौँ है त।
हिमालयन जावा यहाँ रहेछ त।
के छ?
पसेस ए तिम्रो यहाँ रहेछ
अझ है त।
के
हिमालयन जावाको।
ए यहाँ पनि रहेछ।
हिजो
यहाँभन्दा त तीको खाने नि दाइ, कस्तो कुरा राख्नु।
कहाँको तीको भनेको?
लेक साइड
बाइकर्स कफे Bikers cafe Himalayan Java by XG moto.
ए लेक साइडको।
अझ एक्स होला बाई पनि होइन।
म त्यहाँ गएको छैन भन्ने हुनुहुन्थ्यो, जाउँ न त रवि दालाई लिएर।
ए ल ल जाउँ त। त्यसो भए
पोखरा बजार लड्का हजारा,
अब म के खान्छु त्यहाँ गएर? अब माछा खानु न आज दाइ, माछा
तर तिमीसँग मेरो बाबु हुन्न प्यारा।
यहाँ माछाको नाम के पो अरे? फिले।
तेलापिया माछाको नाम
त्यसलाई त्यो माछा मिठो हुँदैन।
अब यहाँबाट हामी ठ्याक्क पुग्न पुग्न लाग्यौँ।
यो
श्री जनप्रिय के थियो
चुरोट खैनी कहानी चकी छैन बानी पढाइ लेखाइ
स्कुल। पढाइ लेखाइ कति छ वाट खेमानी, पोखरा बजार लड्का हजार, तर तिमीसित मेरो बाबै हुन्न प्यारा।
त्यो होला। गोर्खे मसल सुरु भएदेखि नै होइन दिदी, अब कमल सरले त हामीलाई एकदम सपोर्ट गर्नुभएको छ, एकदम राम्रो सामानहरू पनि उहाँले हुन्छ नि, उहाँले हाम्रो क्वालिटी चिन्नु भएको छ।
हजुर
अब राम्रो एथलिटले हाम्रो क्वालिटी चिनिरहेछ हाम्रो सामानहरू। अनि त्यसपछि गएर पहिलेदेखि भएको छ।
हजुर
अनि दिदीले चाहिँ ओपनिङदेखि नै होइन जानै पर्छ जानै पर्छ गर्दै हुनुहुन्थ्यो, आज बल्ल
जानुपर्छ त्यही त। ओपनिङमा हामी उता पूर्वमा थियौँ, त्यही भएर हाम्रो तपाईँहरू काठमाडौँमा हुनुहुन्थ्यो, अनि त्यही भएर चाहिँ हामी आउनु सकेनौँ होइन, भेट भएन।
त्यही त। अनि बल्ल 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 दिदीको इच्छा पुरा भयो, खुसी हुनुहुन्छ अब।
अब आज जोडिरहेको छ र हामी अगाडि रेस फिटनेसमा जाँदैछौँ है त।
ल अब जाउँ हामीभित्र।
यताबाट आउनु न, तपाईँ चाहिँ किन पछाडि पछाडि?
फिङ्गरप्रिन्टवाला हो हजुर, कार्डवाला हो सबैले?
ए ए ए कार्डवाला स्वाइप।
सबैजना कार्ड ल्याउनै पर्ने हो।
ए हेलो नमस्ते।
नमस्ते।
हजुर
ल कङ्ग्रेचुलेसन, अस्ति आउनु सकेन, अनि चाहिँ उहाँनिर उयसमा पूर्वमा थियौँ, उहाँहरू चाहिँ एक ग्रुप काठमाडौँमा एक ग्रुप पूर्वमा
ल ल, thank you. हजुर।
हजुरलाई यो
हुन्थ्यो।
ए ओहो, ल, thank you, thank you.
हाम्रो गोर्खे मसल्सबाट सबैजनाले
ओहो, thank you.
कङ्ग्रेचुलेसन।
ल,
बधाई छ है।
हजुर भाइ आऊ।
अहिले चाहिँ म राइज फिटनेस हाम्रो कमलजीको उता हुनुहुन्छ कमलजी, उहाँको फिटनेसमा छु। र यो चाहिँ कुन ठाउँमा ठ्याक्कै लोकेसन यो चाहिँ पोखरामा?
यो हाम्रो सृजना चोक भन्छ यसलाई।
हजुर
पोखराको सृजना चोकदेखि रत्न चोक जानेतिरको 100 मिटर तल।
यो चाहिँ ठ्याक्कै लोकेसन त्यहाँनिर पर्छ है।
हजुर, सृजना चोक नै भन्छ।
ए हजुरलाई चाहिँ यहाँनिर यो मेसिनहरू चाहिँ कहाँबाट अर्डर गर्नुभएको?
हाम्रो चाहिँ सिधै चाइनाबाटै हो।
ए हजुर
अनि हामीसँग चाहिँ सज्ञान खरेल भन्नुहुन्छ, उहाँले चाहिँ अहिले यो इभोल्भ भनेर चाहिँ एउटा ब्रान्ड बनाउनु भएको छ, मैले उहाँसँगबाट लिएँ।
हजुर हजुर। ए ए यसो हामी मेसिनहरू पनि हेरौँ न।
हजुर,
हामी यो मेसिनबाट स्टार्ट गरौँ, स्टेपरबाट।
होइन। अनि त्यसपछि यदि तपाईँ तल जानुभयो भने आफै सेन्सरले यो रोकिदिन्छ।
सेन्सरले भन्नाले हजुरले स्टपै नगरिकन हात छोडेर तपाईँ ए हजुरले चाहिँ खुट्टा चलाउनु भएन, स्टप गरिराख्नु भएको छ भने आफै स्टप।
स्टपै नगरिकन जस कोही हिँड्दा हिँड्दै धेरै तल आयो भएन, यदि उहाँहरू हो आफै तपाईँ यो यहाँनिर
एकपल्ट त्यसो भए त ट्राई गर्नै पऱ्यो, म थाकेको छु भनेको थिएँ, एकचोटि चाहिँ ट्राई गर्नै पऱ्यो है। भनेपछि ए हातमा पनि अन अफ सिस्टम रहेछ।
तपाईँ त्यही माथि माथिकै स्टेपमा हिँडिराख्नु
हिँडिराख्यो भने चाहिँ चल्ने, अब मैले छोडेँ भने, हिँड्नु छोडेँ भने ए ए ए ए ए भनेपछि म चाहिँ यसरी छोडिदिएँ भने आफै स्टप।
भयो भने
ए
तर हामीले चाहिँ यसरी यो आफै रोकिन्छ भनेर गर्ने होइन कि।
राइट, यो त राम्रो लाग्यो। मैले चाहिँ अरू होइन, मैले चाहिँ अरू खालको यो चाहिँ देखेको थिइनँ, यो चाहिँ फर्स्ट टाइम देखेको जुन आफै सेन्सरले रोकिने चाहिँ।
हजुर हो, हामी स्टप गरेरै गर्ने हो, तर कोही नयाँहरू जोखिम हुन्छ नि, अब हिँड्दा हिँड्दै उहाँहरू तल उहाँहरूले स्टेप चाल्नु भएन भने त लोट्न सक्नुहुन्छ।
हो हो हो, फर्स्टचोटि हो हो।
त्यही अवस्थामा चाहिँ यो सेन्सरले तपाईँ जोखिममा हुनुहुन्छ भनेर रोकिदिने अटो।
ए ए हो, यो मलाई राम्रो लाग्यो एकदमै। ल अरू हेरौँ, कहाँबाट, यहाँबाट स्टार्ट गर्ने?
त्यसपछि यो हाम्रो कर्भ ट्रेडमिल भइहाल्यो।
हजुर
यो बिना इलेक्ट्रोनिक, यो चाहिँ सेल्फ पावरले कतिसम्म स्पिडमा चाहिँ आफ्नो सेल्फले चाहिँ दौडिन चाहनुहुन्छ उहाँहरूको लागि यसको चाहिँ लिमिट छैन, हामी आफैले जति पनि अनलिमिटेड स्पिड।
हजुर हजुर हजुर। ए अनलिमिटेड। ए हजुर,
त्यसपछि अब अहिले जसलाई पनि पुलअप गर्ने चाहना हुन्छ त्यो
चाहनुहुन्छ तर आफ्नो के अरे जुन बडी वेट चाहिँ नसक्ने लागि चाहिँ गर्नुको लागि चाहिँ हजुर।
छ धान्न नसक्नेहरूको लागि उहाँहरूको वेट वजनलाई कम बनाउनको लागि हामीसँग वेट प्लेटहरू छ। त्यो वेट प्लेट चाहिँ जति हाल्दै गयो यसले नै सेल्फ उठाइदिने, अनि उहाँहरूको चाहिँ बानी परेपछि पछि आफै सेल्फ पनि गर्न सक्ने।
ए पछि आफ्नो सेल्फ गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यहाँ लो केबल रो सिटेड ए ल्याट पुल
त्यसपछि यहाँ हाम्रो ब्याकको लागि भइहाल्यो ल्याट पुल डाउन, अनि त्यसपछि फेरि हाम्रो चेस्टलाई भइहाल्यो, अप्पर फ्राई भइहाल्यो।
चेस्टको पेकडेक फ्लाइ भइगयो,
त्यसपछि सिटेड रो भइहाल्यो।
सिटेड रो, लो केबल रो, यो चेस्ट प्रेस।
चेस्ट प्रेसमा अलिकति विशेष खालको छ यो, हामीले भनेको जस्तै होइन, बसेर गर्दाखेरि पुरै वाइडमा
हजुर एकदम। अरू भनेको चाहिँ सिधा जान्छ, यो चाहिँ भनेको कर्भमा, कर्भमा कर्भ गर्दै चेस्टमै ठ्याक्कै प्रेस पर्छ।
क्लोजमा हुन्छ, वाइड हुँदै कर्भ गर्दै नियरली टु चेस्टमै ठ्याक्कै एकदमै प्रेस गरेर आउँछ
एकदमै फिल मजाको हुने।
एकदमै।
मैले पनि ट्राई गरेँ अघि।
त्यसपछि थोरै एक्स्ट्रा हाम्रो सोल्डरलाई पनि हुने, त्यसपछि चेस्टलाई पनि हुने गरेर
एक्स्ट्रा चेस्टलाई पनि हामी मोस्ट मस्कुलर गर्छौँ नि, त्यही टाइपको यो चाहिँ मोस्ट मस्कुलर र डाउनबाट हामी साइड रेजेस गर्छौँ ठ्याक्कै होइन,
त्यही पोजमा माथिबाट मस्कुलर, डाउनबाट चाहिँ रेजेस साइड रेज, सोल्डर र चेस्ट दुइटालाई हुने गरेर Multi.
दुइटा 2 in 1।
त्यसपछि सोल्डर प्रेस भइहाल्यो,
त्यसपछि सोल्डर press, hyper extension,
hyper extension lower ब्याकको लागि
अनि त्यसपछि हाम्रो यो त हजुरले केबलको यो देखिहाल्नुभयो। त्यसपछि हामी यहाँनिर जान्छौँ।
केबललाई फ्लाई, मल्टी चेस्ट।
यो चाहिँ नयाँ मेसिनबाट होइन, मैले नयाँ देखेँ नि त यो त।
हजुर एकदमै यो चाहिँ मल्टी चेस्ट, यसले हामीले डिक्लाइन पनि गर्न मिल्यो, फ्ल्याट पनि गर्न मिल्यो, इन्क्लाइन पनि गर्न मिल्यो र फुल स्ट्रेट पनि गर्न मिल्यो।
हजुर गर्नु मिल्यो, इन्क्लाइन पनि गर्नु पर्यो, सबै गर्नु मिल्यो।
अझ सोल्डरलाई समेत हुने गरेर 4 in 1 भयो।
भन्यो भने 4 in 1 होइन।
अब यो पार्ट चाहिँ हामीले लेगलाई चाहिँ गरेको छौँ।
त्यसपछि
लेगमा यो सुपर स्क्वाट
ए यो साइडलाई चाहिँ हामीले लेगमा
लेगमा गर्ने 1 2 3 4, त्यो सँगसँगै
4 5 6 6 उता पनि भयो।
प्रेस भइहाल्यो, स्क्वाट ऱ्याक उता भइहाल्यो, त्यो सँगै डेडलिफ्ट। हामीले चाहिँ यो एरिया अलिकति वेट प्लेटको लागि चाहिँ गरेको
लेगको ल यो चाहिँ मलाई चाहिँ मन पर्यो, किनभने यसले पनि 2 in 1 गर्यो काम।
2 in 1 गर्यो। एउटा ह्याक स्क्वाट पनि गर्ने भयो, अर्को चाहिँ सुपर स्क्वाटमा पनि
बढ्यो सुपर स्क्वाट र ह्याक स्क्वाट दुइटै यसले चाहिँ दुइटै गर्यो। भनेपछि अब यहाँनिर हामी देख्दैछौँ डेडलिफ्ट सेक्सनमा
हाम्रो डेडलिफ्टको लागि डेडलिफ्ट सेक्सन भइहाल्यो, वेट प्लेट।
प्लेटदेखि लिएर अब म चाहिँ फ्रीमा है, म चाहिँ फ्रीमा है अरे क्या। ल डेडलिफ्ट, म चाहिँ फ्रीमा डेडलिफ्ट। यो चाहिँ के को लागि गर्नुलाई?
यो हाम्रो चाहिँ जस्तै वेट राख्नको लागि यसलाई चाहिँ स्ट्यान्ड, अनि त्यसपछि लोड गऱ्यो अनि निकाल्यो।
ए ए ए ए ए एक साइडमा यसो यसो गऱ्यो अनि लोड गऱ्यो अनि नेक्स्ट फेरि
एउटा अलरेडी हुन्छ।
एउटा चाहिँ अलरेडी एक घन्टा राखेपछि तपाईँलाई निकाल्न अनि राख्न
लोड गर्न, अनलोड लोड अनलोड गर्नुलाई सजिलोको लागि।
एकदमै, किनभने पहिले ग्राउन्डमा टच भइराखेको हुन्छ, यसले चाहिँ हाफ इन्ची जस्तो चाहिँ माथि उठाइदियो भने अनि निकाल्न राख्न
ए हो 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 हो
यसरी लडाएर टाल्ने, लडाएर यसरी उठाएर अनि यो गरेपछि त परिहाल्यो।
हो त्यही त।
फेरि
यो चाहिँ हजुरले आफै बनाउनु भएको कि?
यो आफै बनाएको,
हो, त्यसै लागेर मैले सोधिहालेको है हजुरलाई।
यो आफै एकचोटि भइसकेपछि यसरी तान्न मिल्यो, साइडमा यो
सर्टै पार्नु, लडाउनु पनि मिल्यो।
यसरी कहिले उता मुड्दो रहेछ।
तर त्यस दुईतिर एक घन्टा चाहिँ हुनु, स्टार्टिङको प्लेट नै हुनु पर्यो, नत्र भने ब्यालेन्स पनि लिँदैन यसले।
दुईतिर भए पनि त हो। म अनि कोही कोही बेला चाहिँ रिस उठ्यो भने दिनु पनि मिल्यो, अनि ब्याट खेल क्रिकेट खेल्नु पनि टाइम।
दुईतिर चाहिँ हाम्रो काफ राइज भइहाल्यो यो होइन, यो चाहिँ स्क्वाट ऱ्याक भइहाल्यो।
काफ रेजेस, स्क्वाट ट्र्याक।
यसमा चाहिँ अर्को एउटा राम्रो भनेको तपाईँहरू कतिसम्म डाउन बस्ने, बिगिनर हुनुहुन्छ भने धेरै डाउन नबस्ने भने तपाईँले यसलाई चाहिँ माथि राख्नुभयो भने अब यो बार चाहिँ यहाँसम्म मात्रै बस्ने भयो होइन, अनि कति वेट अनुसार हामीलाई अलिक डाउन नै जानु छ भने यसलाई चाहिँ एडजस्ट गराएर तल राखेर बार यो सँगसँगै चिनअप तान्नलाई पनि रहेछ फेरि।
ए हजुर हजुर, ए ए ए ए हजुर, फुल डाउनमा, फुल डाउन। चिनअप पनि एक्स्ट्रा रहेछ माथि, चिनअप पनि एडजस्ट भएको। यो स्मिथ मेसिन
अनि स्मिथ मेसिन एकदम हेभीमा हेर्नु न,
मैले अघि यसले उयो के अरे सोल्डर प्रेस गरिसकेँ। यसलाई त अब स्मिथ मेसिनमा जे पनि गर्नु सकिहालिन्छ होइन, चेस्ट गर्नु सक्यो, गर्नु मिल्यो।
जे पनि गर्न सकियो, चेस्ट पनि गर्न मिल्यो, लेगे पनि गर्न मिल्यो, सोल्डर पनि गर्न मिल्यो।
हजुर, हाम्रो डिक्लाइन। ल यता यता यता,
ब्याकको
यो चाहिँ ब्याकको
सिटेड पुलीमा बसेर तान्ने
बसेर ब्याक रो गर्नुलाई, रोइङ, ब्याकको रोइङ। यहाँ बस्ने ठक्कसँगले आरामले चेस्टलाई यहाँ होल्ड गरिदिने र एकपट्टि वेट छ एकपट्टि छैन रहेछ र ब्याकलाई मजाले रो गरिदिने, एकपट्टि वेट छ एकपट्टि छैन अरे क्या मैले चाहिँ। ल अनि त्यहाँनिर अब फेरि हामी अर्को मेसिनमा जान्छौँ। यहाँनिर ऱ्याकैसँगले हजुरले मेसिन देखिराख्नु भएको छ। केबल क्रस गर्नु मिलो, चेस्टको हान्नु मिलो, ट्राइसेपको कति छ वेट नहेरिकन ठिक छ।
केबल क्रस 12मा
यो चाहिँ push down, cable push down ट्राइसेपको भइगयो। यता पनि त्यही खालको। आमामामा मेसिन, आमामा यहाँ हेर्नु कस्तो स्मुथ छ। यो पनि भइगयो। अनि यतातिर डम्बेल सेक्सन टक्कसँगले देख्नुभयो, सबै चिज छ।
डम्बेल सेक्सन भइहाल्यो।
यहाँ पुच्चु पुच्चु पुन्टु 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 डम्बल पनि छ, क्युट क्युट पुन्टु पुन्टु ट्याक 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 गर्ने। तर त्यसरी छिटो छिटो गर्नु भएन, स्लोली कन्ट्रोलमा, कन्ट्रोलमा डाउन, कन्ट्रोलमा अप, कन्ट्रोलमा डाउन है त। ल हजुरहरूले देखिसक्नुभयो हाम्रो कमलजीको यहाँ पोखराको जिम है त। हजुरहरू पोखरामा हुनुहुन्छ भने हजुरहरू कमलजीकोमा आएर मजाले जिम गर्न सक्नुहुन्छ भने, किनभने एक्स्ट्रा एक्स्ट्रा यहाँनिर मैले इक्विपमेन्टहरू देखेँ, मलाई त एकदम राम्रो लाग्यो, एकदम स्मुथ छ है त।
हस्, धन्यवाद।
जय फिटनेस।
तिमी भन्दै गर न यसरी यस्तो यस्तो खेल भनेर सिकाइँदैन त्यो।
हामी चाहिँ यहाँनिर कोइन फ्याँकी फ्याँकी खेल्दैछौँ। तिनजना छन्, समीर श्रेष्ठ अनि अजस्र ढुङ्गाना र प्रोसेस चाहिँ तिनजना छ र तिनजनाले यो कोइन छ, म कोइन फालिदिन्छु र उताबाट उहाँहरूले चाहिँ यो कोइनलाई चाहिँ खोज्नुपर्ने हुन्छ। समीर अनि त्यसपछि अजस्र र प्रोसेस तिनजनाले यो कोइन भेट्छ है त। Coin coin ready, हात निकाल्नु। 1 2 3।
अहिले चाहिँ यो कोइन अजस्र ढुङ्गानाले भेटाउनु भयो, प्रकाश ढकाल र समीर श्रेष्ठले पाउनु भएन है त। फेरि पनि यो कोइन म फ्याँक्दैछु।
ओके।
ऊ पुगेको छैन। रेडी?
ल।
1। त्यसो भए
एकछिन एकछिन अब
अहिले एकजना चाहिँ टोयलेट लाग्यो अरे, टोयलेट जानु लागेको छ, त्यही भएर यो चाहिँ गेम स्टप छ अहिले। यहाँ राखिदिएँ है। तपाईँले यहाँ छ, मैले यहाँ राखिदिएको छु। यहाँ चाहिँ एन्टी लाइट आइरहेको रहेछ, पुरै एन्टी लाइट आउँदो रहेछ, पुरै एन्टी लाइट छ।
तिमी टाइट हान्दैन दिएर नि उहाँसम्म पुग्छ पानी भएर तिमी लड्दा उहाँसम्म पानी पुग्छ।
पुग्यो नि त।
हेलो हेलो, हजुर, हजुरले कल गर्नुभएको रहेछ हजुर। हजुर हजुर,
मैले अघि नै खुला छ कि छैन भनेर सोध्नलाई कल गरेको थिएँ कि उता मैले कुरा त भइसक्यो अर्को नम्बरमा।
ए हजुर, हस् हस् हस्, thank you हजुर।
Ready, 1 2 3 go. यसरी
यहाँबाट गर न, टेक्ने ठाउँबाट, टेक्ने ठाउँबाट
यहाँबाट
भएन गरेको। त्यो यो खुट्टाले यस्तालाई दबाब देऊ न,
के गर्नु?
खुट्टाले यसलाई दबाब दिनुपर्छ क्या, यस्तो खेल्नुपर्छ खुट्टाले, अनि उता गइन्छ नि त। अनि
यहाँबाट टाढाबाट, ए नजिक भयो टाढोबाट, यहाँबाट। 3 1 2 जम्प भयो। रेडी 1। हात गरेँ, यो त नमिल्ने छ्याप्प भयो।
खुट्टाले यस्तरी यस्तो खेल्नुपर्छ क्या खुट्टालाई, अनि नै उता पर पुगिन्छ। पानी चाहिँ सफा छ है, त्यो पानीभित्र खिच्ने माछा छोडेर माछा भित्र कस्तो सफा छ नि त पानी।
माछा एउटा कत्रो खोजी खोजी भेट्यो,
कतिपय त प्याटर्नले पनि उस्तै राख्यो क्या।
भेट्न सकेको छैन। जारी छ खोज्ने कार्य। अब यहाँबाट म यहाँ राखेर म पनि गएको है त।
पाँच।
आज मलाई के भयो?
त्यो पहिलो फाइभलाई विजेता गरेँ नि, मलाई केही भन्नु छैन, तर गाह्रो भइरहेछ है।
केही गरौँ नि त दाइ, 5-5 भइहाल्यो, तपाईँ खुवाउनु होइन दिदी?
के भन्दा तपाईँहरू 50 पुग्यो भन्छ, के भन्छ तपाईँहरू 50 पुग्यो भन्छ कि
जाँदैछु त, यो के गरेर चाहिँ
बाहिर निस्केर थाकिहाल्छ कि
यसरी छिटो हुन्छ क्या?
यसरी आँखा त पोलिसको म पनि जान्छु घाममा अब।
यसरी छिटो हुन्छ। लाइफ
ए फेरि आफै भेट भयो त।
फेरि भेट्यो भने
आफै पनि गइहाल्यो क्या हो।
भेट्यो।
भेट्यो?
कस्तो घुँडा ठोकिरहेको मलाई
को भेट्थ्यो? कसले?
ए हातमा छ, हातमा छ, भेटिसकेछ। कस्तो ढाकुवा। ओ हातमा बोकेर बसिरहेको।
सुवाले टाउकोबाट मेरो घुँडामा ठिरेर गयो क्या, मैले भेटिसकेको थिएँ मनुष्य।
ल अब
उता बाहिर राखिदिनु।
सबैको 5-5 भयो यार।
सबै पाँच भयो है,
दाइ अब आफै खाऊ।
पाँच पाँच।
दाइ एक काम गरौँ, आफू आफू खाऊ, सबैको 5-5 भयो।
आफू आफू खाएको भयो यो के भयो? नखेल्ने
लास्टै थाकेँ यार।
हो यो भयो नखेल्ने।
अरू मजा आउँदैछ नि त, खाए पनि मजा छ नि।
अब गेम चेन्ज गरौँ नि त, यो ड्र भयो, सबै लास्ट भयो।
ल ल
घुस्यो, राम्रै राम्रै हो।
आनन्द भित्रै ए
घाटा चाहिँ मलाई हो, मेरो गेममा गयो।
अब के गर्ने?
ओ चेन खेलौँ न। त्यसो म ऊ भयो भने तपाईँलाई समात्ने, तपाईँ पनि अब दुईजना मिलेर समात्ने कि
जस्तै मैले तिमीलाई छोडेको तिमीले कसरी छुनु पऱ्यो क्या,
होइन? जस्तै मैले तपाईँलाई छोएँ अनि तपाईँले म हात समातेर दुईजनालाई समाउनु पर्यो कि।
लास्टमा छोडिदिन्छु क्या त्यो होइन।
दुईजना समातेर
जस्तै मैले तपाईँलाई छोएँ भने तपाईँ मेरो टिम भयो, अब फेरि हामी दुईजना मिलेर समाउनु पर्यो।
दुईजना गाह्रो हुन्छ।
अनि फेरि अर्को आएपछि अर्कोलाई समाउने कि तिनजना मिलेर समाउनु।
हात छोड्नु भएन।
हात छोड्नु।
5:30 तपाईँ बिर्सनु होला, ठ्याक्कै दिदी जत्रो छ।
हजुर ए ठिक छ ल।
यो राम्रो खेल्नु।
थाक्न त थाक्यो यार।
1, 2, 3, 4, 6, 7, 8, 9, 10.
दाइलाई यतैतिर भेला गर्नु नभइसक्यो, उता गयो।
आइया आइया भन्दैछ।
खेलिरहेको त यार।
क्यामेरा मात्र छ नि टार्गेट यहाँ अहिले।
मलाई त भयो, म ट्याक्कै सक्दिनँ।
म त
ए बेकारको कुदाइवाला हुन्छ।
हरियो छ कि छैन
नानीहरू
थाक्नु छ त
जाँदै बस्छ जाँदै बस्छ।
हजुर
भयो ल, त्यो कोइन खोज्ने गेम खेलेको थियो, तर आँखा खोले खोले भयो।
खोल्नु मिल्छ? खोल्न सकिन्छ?
एकचोटि नखोलेसम्म
उसलाई नि फेरि खोज्छ नराम्रो।
त्यो राम्रै छ नि पानी, फिल्टर पनि भइरहेको छ।
पानी आँखा नि खोल्न मिल्दो रहेछ, बल्ल थाहा पाएँ। पानी आँखा नि खोल्न मिल्दो रहेछ।
यो पानीमा
मिल्दो रहेछ।
पोल्ने त
आँखा पोलेको खै त्यहाँ दाइले गर्दैछ नि। आँखा
रातै भइसक्यो आँखा हुन्छ त, आँखा रातो भयो नि त।
आँखा रातो त हुन्छ तर चिलाउने के हुन्छ नि त, चिलाउनु पर्ने।
डाइभ हान्ने
चस्मा छ र दाइ नि हान्न अनि।
है भाइ के छ त मुर्गा के छ?
हातले सफा पानी हाल्नु एउटा डाइभ गर अनि कस्तो डाइभ गर्दै मेरो नि अलिक बाहिर जान्छ तर म नुहाउँदै। नर्दैन कतिको स्प्ल्यास भयो पानी अहिले।
आशय त्यस्तो धेरै स्प्ल्यास त भएको छैन, तर स्प्ल्यास भइरहेछ।
हजुर।
ब्याट्री त छैन त। पानी परेर हामी छातामा स्विमिङ गरी छातामा अब काउन्टरसम्म हामी जाँदैछौँ है त। छाता ओढेर तिमीले मलाई छाता ओढाइदेऊ, के गीत पो छ एउटा, पिरतीको छाता ओढाइदेऊ भन्ने गीत। हामी छाता ओढेर काउन्टरसम्म हामी जाँदैछौँ है त गाइस।
आएर बसिसकेको रहेछ दुईजना चाहिँ। के गरौँ अब?
होटेलमा पोखरा
ल त्यो टाउको
चार्जर हो र
छैन
खोइ रातभरि लगाएको। ल यसबाट गर्नु,
मेरो मोबाइल पनि बिग्रियो।
कहाँ?
त्यसले बिगार्यो क्या तपाईँलाई।
ए हेरिसकेँ, हेरेर फर्किया, आजै फर्किएला।
ए हो,
ए हावा कुरा। ए तपाईँको नाम लेखेर लिएर आउनुलाई होला नि त, नाम नलेखी मगाउनु न, नाम नलेखी मगाउनु न।
भाइ चाहिँ
म चाहिँ फ्रन्ट म्यानेजर।
तपाईँको नाम नलेखी मगाउनु नि
हिजो आउनुभयो
नमस्ते,
Welcome भन्नु पाइनँ, अब फेयरवेल गर्नु पर्यो।
बनाउनु त परिहाल्यो card, तर नाम लेख्नै पर्छ भन्ने छैन नि त।
thank you.
हिजो हामीले अब welcome भने आज चाहिँ फेयरवेल भयो welcome लागि।
ठिकै छ, thank you.
Thank you मन क्लासमा
ए हुन्छ, हजुर दाइ, म कल ब्याक गर्छु ल 2 मिनट।
ए
एउटा सानो फोटो पनि खिचौँ न, सानो फोटो हाम्रो।
हस् हजुर हजुर। मैले हजुरलाई कहाँ देखेँ जस्तो लागिरहेछ अहिले।
म चाहिँ पहिला पहिला चाहिँ म काठमाडौँमा थिएँ, त्यो बेला पनि तपाईँलाई मैले देखेको थिएँ।
ए हो, अँ त्यो त मैले कहाँ देखेँ भइरहेको छ क्या हजुरलाई।
पहिला चाहिँ काठमाडौँमा थिएँ, तपाईँलाई दुई तिनचोटि मैले देखिरहेको थिएँ इभेन्टतिर पनि।
अँ त्यस्तो लाग्यो, अँ त्यस्तै लागिरहेछ, पहिले नै भेट भएको जस्तो लागिरहेछ। आम्मामा हामीले यति स्विमिङ गऱ्यौँ, यति स्विमिङ गर्ने आज आम्मामा खेलेको खेले इन्जोय एकदमै भयो। यता यहाँ भएको चाहिँ हजुर कति भयो?
Thank you. म चाहिँ रिसेन्टली आएको, लगभग 2 महिना जति भयो भनौँ।
ए हो, ए हो, ए योभन्दा अगाडि चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो।
2 महिना योभन्दा अगाडि चाहिँ पहिला म काठमाडौँमा थिएँ, लर्ड्समा थिएँ। त्यही भएर हिजो
ए त्यो त पहिले कहाँदेखि कहाँदेखि हजुरलाई देख्ने बित्तिकै त्यस्तो भइरहेको थियो कि।
हिजो अब त्यस्तै हो। ठिक छ। अहिले के हाम्रो ओपनिङमा आउनुभएको थियो कसैको के ओपनिङ
हजुर होइन, एउटा काम थियो त्यहाँनिर, एउटा जिममा काम थियो त्यहाँनिर, त्यही थिएँ। अनि सक्यो अब हिजो आएको, अब आज बन्दीपुर सायद बस्छौँ कि न राति नै फर्किन्छौँ घुम्दै घुम्दै।
हिजो ठ्याक्कै यसो हेरेँ, अब हामीले रिपोर्ट चाहिँ गर्नु यसो ताकेर तपाईँको नाम चाहिँ यसो गर्दा देखेपछि अनि फेरि यस्तो सकेर फेरि ट्याक्क तपाईँहरू एक्ज्याक्टली आउनुहुन्छ एकजना जिम्मेदारी भन्नुहुन्छ, त्यही भएर खुसी लाग्यो।
हजुर
सर पनि हिजो आउनुहुन्छ होइन सर?
हजुर।
आजै फर्किने?
आज चाहिँ हामी बन्दीपुर अब आज पनि बस्ने भन्ने कुरा थियो, 2 नाइट्स बस्ने नै भनेको थियो। अनि फेरि यहाँको
आशिष
जिमको काम सकिगयो, अनि त्यसपछि अब घुम्दै घुम्दै बन्दीपुरसम्म जाने।
अनि क्यास त किन बोक्नु त, बाँकी
हामी फेसबुकमा पनि छौँ हो, त्यस्तो छैन म।
छैन छैन, त्यस्तो त्यसमा छैनौँ हामीहरू, खास हामी त्यसमा हुनुपर्ने।
सम्म छ पोस्ट दिएको छ भिडियोमा। अब के हिँड्ने हो?
ल त अब हामी गएको, मेरो झोला यहाँ छ है त।
है त है त
स्विमिङ गरेको भिजेको झोला,
है त
स्विमिङ गरेको भिजेको झोला अरे भिजेको लुगा भनेको।
गरेर राम्रो लागेको थियो नि
फुलै फुलको बगैँचामा मेरी माया। ल जाउँ। चेकआउट त 12 बजे गरेर नुहाएर स्विमिङ गरेर अब केही खानु जानु निस्किनु लागेको। कतिखेर बिहान आइपुगिन्छ कि कतिखेर आइपुगिन्छ नि, टाइम लाग्छ।
बात समझ लो।
होइन यहाँ निस्केको अब यो के अरे होटलबाट चाहिँ। घरमा कोही पनि छैन।
फेरि गर फेरि।
ल फेरि बाई बाई भने, by By, ल बाई।
Bye bye. फेरि भेट हुन्छ।
प्रसादहरू छैन, प्रसादहरू चाहिँ नि हिजो बिहान आइसक्यो। म त्यो बेला आफ्नै गाडीमा आएको मेरो जिमको साथीहरूसँग।
अब हामी पोखराबाट जाँदैछौँ है त।
अनि त्यसपछि जिमको साथी के अरे साथीहरूसँग सबैजनासँग आएपछि अनि अब प्रसादहरू चाहिँ मुस्ताङतिर लाग्यो, म काठमाडौँ आउनु लाग्यो।
जाँदैछौँ हामी।
भन्नुहुन्थ्यो।
हिजो डिनर चाहिँ सँगै
पानी छिट्याउँदै रहेछ फेरि तल।
होइन, दिविकाहरू चाहिँ नि मुस्ताङ लाग्यो, म चाहिँ नि अब यतापट्टि लागेँ। दिविकाहरूसँग हिजो डिनर चाहिँ गरिएको थियो एउटा पुरै साथी, दिविकाहरूसँग हिजो डिनर चाहिँ गरिएको थियो।
पोखरा पोखरा भन्ने बित्तिकै पोखराको बजार लड्का हजार।
एउटा
एक्लै भने एक्लै एक्लै हो, मतलब त्यही साथीहरूसँग छ। हजुर, म गएन, मैले भ्याइनँ यसपालि। मेरो कहाँ अब हिजोको साता अस्तिको सातामा चाइना टिक्नु छ, म त कहाँ पोखरामा ल आइ नआउने भएर मात्र आयो।
लेखा के है माया मोहनी सँगै लगाऊ।
अब त म आउँछु, सिद्धियो मेरो। म आउँछु, म आउँछु, म आउँछु बन्दी, म स्योर आउँछु, म आउँछु, स्योर आउँछु। म आउँछु, म यसपालि म आउँछु, म काठमाडौँ आउने बित्तिकै आउँछु। म काठमाडौँ आउने बित्तिकै आउँछु। होइन होइन, म पोखरा भएर मात्र हो, म भेटेर भन्छु सबै थोक। ल हस्,
जाँदैछु टाढा।
हजुर, ल पो भयो। हजुर हजुर।
तल आइसकेको छु, पानी परिरहेको छ, उता डुङ्गामा चढिराख्नु भएको छ।
भन्ने भर्खर परेको भयो फेरि भयो।
जो हेलो गाइज, हेलो, म चाहिँ अहिले फेफतालमा छु है त। पानी परिरहेको छ अनि डुङ्गामा चढ्नेहरू चढिराख्नु भएको छ। उता मन्दिर दर्शन गर्ने जानु हेर्नुहरू गइराख्नु भएको छ। तर पानी परिरहेको छ, चिसो भयो। बिजो चिसो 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 मौसमलाई तातो बनाऊ कि
कहाँ गयो?
खै पानी परिरहेछ। आम्मामा, पानीले भिजायो बकुलाहरूलाई। हेर्नु कति धेरै बकुलाहरू यो फेफतालको साइडमा सेतो भइरहेछ। हरियो रुख पनि, बाँसको रुख हो, बाँस,
झ्याङ हो, बाँसको झ्याङ भन्छ, रुख भन्छ
बाँसको झ्याङ, बाँसको झ्याङमा चाहिँ बकुला बकुला हजुरले देख्नुभयो। सेतो सेतो होइन।
खै त होइन।
जिउ ठिकै छ। तर ठिक छ तपाईँले भनेको कुरा नि हो, तर म